दर्शकवृन्द, कुनै समय आम मानिसहरू आएर बदाम छडाउने ठाउँ, घाम ताप्ने ठाउँ रत्न पार्क।
पहिलाको भन्दा त धेरै राम्रो भएको छ नि बाबु। अब हामी हिँड्दाखेरि पनि मान्छे बाटो पाउँदैन थियौँ होइन, अहिले त अब यसो सफा उता न्यु रोडतिर नि अस्ति भत्काएर नि अहिले बनाएर नि एकैछिनमा बनाउनु भयो होइन, त्यो नि राम्रो काम, अझै राम्रै गर्दै जानु भन्छौँ।
हजुर हजुर, त्यो
बालेन्द्र शाहले सफा गरेको छ धेरै। अब उहाँको चुनावकै बेलामा कति थुप्रिरहेको थियो, चुनाव सकिसकेपछि त उहाँले सफा गर्नुभयो नि।
हो
चुनावको बेलामा त्यो थुप्रो थुप्रिरहेको थियो नि, थुप्रो थियो त्यो बेलामा।
पहाड जस्तो थियो नि फोहोरको त।
हामी याद छ नि, वैशाख 30 गते चुनाव भयो हो।
विभिन्न किसिमका समस्या थियो, तर यो महानगरपालिकाले अझै यो बर्खाको समयको कारणले गर्दाखेरि तपाईँले चाहिँ झारहरू बढेको देख्नु भएको छ। यो बर्खा सकिए लगतै हामी यहाँ चाहिँ यहीँ टिम छ, यो वातावरणको टिम छ, त्यसपछि यो हरियाली विभागको टिम छ, उसलाई पनि सपोर्ट गर्नको लागि, त्यो डिपार्टमेन्टलाई सपोर्ट गर्नको लागि चाहिँ महानगर प्रहरीले चाहिँ सपोर्ट गर्नेछ।
र अब यस्तै राम्रो गर्दै जाउन्। अब जस्तै अब उहाँ जस्तो नेताहरू दुई चारजना भयो भने चाहिँ नि।
मेरो नाम शान्ति श्रेष्ठ हो। धेरै सफा छ, धेरै पहिला जस्तो।
भनेपछि त हजुर पनि काठमाडौँ महानगरपालिकाको मतदाता
म दादा मैले उहाँलाई नै भोट हाले हो ल।
हो र? खुलाइदिनु भयो कुरा।
मेरो छोरी विदेशमा छ है, अमेरिकामा छ।
ए
ए बालेन शाह, बालेन, मेरो छोरा पनि यहीँ छ, बालेन शाह, बालेन शाह भन्छ, म उहाँलाई नै राखेको भोट पनि उहाँले नै।
हो, त्यति बेला भोट दिएपछि अहिले चाहिँ हजुरलाई ओहो ठिक गरिएछ भन्ने लाग्यो?
के गरेछ जस्तो लाग्छ मलाई। गर्दै जानु, सही राम्रो गर्नु भएको छ, धेरै धेरै गर्दै जानुहोस्, राम्रो। उहाँलाई धेरै धेरै धन्यवाद पनि छ।
मेरो नाम रिता छेत्री। धेरै नै अब हामी पनि पहिलादेखि आइरहेकै ठाउँ हो होइन, तर पहिलाभन्दा धेरै नै चेन्ज, यति सरसफाइ यहाँको वातावरणहरू।
हजुर
अब पहिला पहिला भनौँ न फोहोरहरू यता जताततै छरेको, अब हिँड्ने पैदल यात्रीहरूलाई पनि अब भनौँ न माग्नेहरूले यताउति डिस्टर्ब गर्ने होइन, हिँड्न नदिने यताउति थियो।
हजुर,
तर अहिले चाहिँ धेरै नै एकदमै गर्नुभएको छ एकदमै।
भनेको बालेनले गर्दैछन् राम्रै?
म ललितपुरको भए पनि तर मैले बालेनलाई भोट चाहिँ काठमाडौँबाटै दिएको हो है फेरि, किनभने म चाहिँ त्रिपुरेश्वरको बासिन्दा हो होइन, मेरो बसाइसराई गरेको थिइनँ।
कसरी मिल्यो फेरि? ए हजुर हजुर हजुर, ए
अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले फेरि भोट चाहिँ बालेनलाई नै दिएको हो।
त्यही भनेको उहाँहरूको युवा नेतृत्वले राम्रै गर्दै हुनुहुन्छ त्यसो भए।
राम्रै गर्दै हुनुहुन्छ, धेरै राम्रो गर्नुभएको छ। अब यस्तै युवा बालेन जस्तो अझै 4-5 वटा आयो भने त होइन देशको मुहारै फेर्थ्यो होला सायद।
केही सुझाव उहाँहरूलाई थप?
अब त्यही हो, योभन्दा पनि धेरै राम्रो गर्दै जानु होइन।
हजुर
अब हामी खुसी छौँ, हामीले दिएको भोटहरू खेरो गएन होइन।
हजुर,
अब योभन्दा फेरि पनि पछि फेरि पनि आउँदा झनै राम्रो गर्नु। अब त्यही त हो नि, हाम्रो देशलाई पनि अब बाहिरको जस्तै राम्रो बनाउनु होइन, त्यही भन्न चाहन्छु।
हस्, thank you.
हस्।
यति बेला काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले रत्न पार्कभित्र पार्कमा वृक्षारोपण गरेको छ, सरसफाइ गरेको छ। प्रहरी प्रमुख हुनुहुन्छ एसएसपी राजुनाथ पाण्डे सर। नमस्ते हजुर।
नमस्ते, धन्यवाद।
मैले सुनेअनुसार यहाँको जन्मदिन भन्ने सुने।
अब पक्कै नै आज मेरो चाहिँ भदौको 26 गते।
शुभकामना सर, शुभकामना।
धन्यवाद।
यही उपलक्ष्य भन्न मिल्छ यहाँको जन्मदिनको उपलक्ष्य?
अनि केही छैन, यसलाई भन्न कुनै अप्ठ्यारो पनि छैन। कमसेकम जन्मदिनको अवसरमा चाहिँ कुनै न कुनै तहबाट चाहिँ यो वातावरणीय हिसाबले वृक्षारोपण गर्ने जुन सुरुवात हामीले गरेका छौँ, अब मलाई लाग्छ हाम्रो महानगर प्रहरी बलका सम्पूर्ण अफिसरहरूको लगायतको अरू जवानहरूको पनि जन्मदिनमा चाहिँ कमसेकम एउटा बिरुवा त रोपौँ, यो सन्देशमूलक नै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर,
यो वातावरणीय हिसाबले चाहिँ काठमाडौँको जुन यो वातावरण छ त्यसलाई स्वच्छ हराभरा बनाउनको लागि चाहिँ यस्ता सन्देशमूलक चाहिँ क्रियाकलापले चाहिँ थप योगदान जानेछ र नगरवासीहरू कमसेकम महानगरभित्र बसेका कति लाखौँ नगरवासीहरूले यो कुरालाई हेक्का राख्नु भएर यो वृक्षारोपणको क्रमलाई चाहिँ अगाडि बढाउनु भयो र वृक्ष जुन रुख बिरुवा छ त्यसलाई चाहिँ बचाउनुपर्छ, मार्न हुँदैन। यो चाहिँ हाम्रो अक्सिजनसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित विषयलाई लिएर गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
मेरो नाम मिना तामाङ। त्यही त अब यो काठमाडौँ भ्याली भन्नाले यो उहाँ बालेनको जति एरिया छ नि त्यति चाहिँ उहाँले नै गर्नुभयो, तर उहाँको हेरेर अब जस्तो उतातिर नि हुन्छ नि त, अब शङ्खरा नगरपालिका अनि कागेश्वरी, गोकर्णेश्वर त्यता नि बिहान बिहान बरार्ने राखिदिनु पऱ्यो क्या।
अरूले गर्नु पर्यो। कागेश्वरी, मनोहरा, गोकर्णेश्वर,
यहाँ जस्तो अब गाडीले बरार्नु हुन्छ नि, यहाँ मात्रै छ।
यहाँ चाहिँ दिल्ली सधैँभरि टिम ठुलोमा गर्छन्, उहाँ चाहिँ अब फाटाफुट्टा गर्लान्।
अनि फाटाफुट्टा, त्यो पनि फाटाफुट्टा भन्नाले यस्तै गरेर राखिदिए त कति राम्रो हुन्थ्यो नि त। उहाँ हटाउनु त हटाउनु भएको छ जोरपाटीतिर नि बाहिरको यस्तोहरू चाहिँ होइन, त्यो पनि अझै राम्रो। यहाँ त बस्न नि कस्तो आनन्द आयो होइन, सफा छ, अझै राम्रो बनाइदिए हुन्थ्यो भने।
मन्सुरी श्रेष्ठ। अहिले त सफाइ लाग्यो मलाई त, सफाइ छ पहिलाभन्दा पनि। अब त्यो पनि अहिले फेरि जात्राको लागि विशेष भएको होला।
हजुर,
पहिला अब पहिला जस्तो क्राउडी छैन, पसल जहाँ पायो त्यही भएको पसल हटाएर पनि अहिले सफा देखिएको होला जस्तो लाग्छ मलाई।
यति बेला रत्न पार्कमा छौँ, एसपी साहब दिनेश अर्याल हुनुहुन्छ। नमस्ते सर।
नमस्कार।
कुनै समय बदाम खाने होइन अथवा मोज मस्ती भनौँ अथवा एक हिसाबले अस्तव्यस्त पनि थियो क्या यो होइन रत्न पार्क, अहिले यति राम्रो छ।
हजुर हजुर हजुर
यहाँले थप वृक्षारोपण गर्नुभयो,
होइन, भनिन्छ शुभ बिहानले शुभ दिनको पहिचान गर्छ, सङ्केत गर्छ भन्ने जुन छ नि, त्यस्तै आज हामीले एउटा शुभ जन्मोत्सवमा हाम्रो प्रमुख महानगर बल प्रमुखको एउटा जन्मोत्सवको उपलक्ष्यमा एउटा बिरुवा रोपेर शुभ कर्मको काम सुरु गऱ्यौँ।
सङ्केत गर्छ। हजुर हजुर हजुर
यसले साँच्चै महानगर प्रहरी बलको अझै पनि हाम्रा शुभ कर्महरू अगाडि बढ्नेछन्, जनताको मनोभावना अनुसार महानगर प्रहरी बल अगाडि बढ्नेछ भन्दै उहाँलाई एउटा शुभ कर्म यस्तै गरेर महानगर प्रहरी बलको उच्च मनोबल बढाउन को लागि हार्दिक कामना गर्दछु।
हजुर हजुर। यो अवस्थामा जसरी यहाँ मात्रै होइन, महानगरपालिकाले हरियालीदेखि लिएर होइन वातावरण विभाग लगायत सबै क्षेत्रबाट अहिले प्लान्टेसनका कुरादेखि लिएर सरसफाइको कुरा त नियमित भइ नै गयो, लगायतको काममा यहाँहरू व्यस्त हुनुहुन्छ। महानगर प्रहरी बलको यहाँले नेतृत्व गरेको झन्डै 2 वर्ष भयो होइन सर?
अब पक्कै 2 वर्ष हो।
2 वर्षमा कहाँ पुग्यौँ भन्ने लाग्छ हजुरले आफैले मूल्याङ्कन गर्दा?
यो हामीले भन्दा पनि जनताले मूल्याङ्कन गर्ने हो, सेवाग्राहीले मूल्याङ्कन गर्ने हो। हामीले आफै यो अवस्थामा भन्दा पनि तर सकेसम्म हामीले महानगर क्षेत्रभित्र महानगर प्रहरीलाई दिएको जिम्मेवारी र सम्पादन गर्नुपर्ने काममा चाहिँ सुशासनका कुराहरू र नगर सुव्यवस्थाको काममा कुनै पनि समय नगरवासीले हामीलाई सम्झिनु भएको अवस्थामा, गुनासा गर्नुभएको अवस्थामा कुनै पनि समय दिनरात नभनिकन हामीले सेवा गरेर रहेका छौँ। र अझ चुस्त दुरुस्त तरिकाले जुन हामीलाई अस्ति मेयर साहबले अस्ति हाम्रो प्रहरी दिवसको दिनमा भन्नुभएको छ, बोलीमा मिठास व्यवहारमा नरम जुन भन्नुभएको छ, त्यो कुरालाई अवलम्बन गर्दै हामी महानगर प्रहरी महानगर क्षेत्रभित्र सशक्त तरिकाले जनताको सेवामा समर्पित हुनेछ।
एकदमै। र अर्को कुरा, जसरी महानगर प्रहरी बलको कार्य सम्पादनलाई धेरैले एकदम उच्च प्रशंसा पनि गरेका छन् पछिल्लो जुन नयाँ नेतृत्वको यात्रामा अथवा मेयर बालेन शाह सहितको टिममा जसरी यहाँहरू अगाडि बढिरहनु भएको छ, त्यो अवस्थामा अहिले अलिकति तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ? निर्माणको क्रममा हो कि कतिपयले अझै पनि सार्वजनिक जग्गा लगायतका संरचना बाँकी नै छन्, महानगर अब किन चुप बस्यो भन्ने खालको कुराहरू पनि आइरहेको।
त्यो पक्कै पनि होइन। यो चाहिँ विशेष गरी चाहिँ महानगरले दिएको निर्देशन र माथिबाट आएको निर्देशन हामीले परिपालना गर्ने हो। कतिपयहरू सार्वजनिक जग्गा अतिक्रमण हटाउने क्रममा चाहिँ कतिपयहरू अदालतमा विचाराधीन भएको अवस्था छ। त्यो कुरा आफ्नो ठाउँमा छ भनेदेखि त्यस्ता गुनासाको आधारमा, हाम्रो सूचनाको आधारमा हामीले माथि रिपोर्टिङ गर्ने र माथि निर्णयको आधारमा चाहिँ क्रम चलि नै रहेछ। यो बर्खाको समयमा बढी यो जुन यो असारदेखि लिएर अहिले भदौसम्मको समयमा चाहिँ बढी चाहिँ विपदको कुराहरूमा नै हामी चाहिँ व्यस्त भयौँ। किनभने नागरिकहरूको घर डुबान भएको स्थिति, नागरिकहरूको घरमा पानी डुबान भएको स्थिति, चाहिँ पहिरो गएको स्थिति, ल्यान्डस्लाइडिङ भएको स्थिति, खोलाले चाहिँ कटान गरेको स्थिति, यो कुरामा हामी व्यस्त थियौँ। र अब बिस्तारै अब यो चाहिँ बर्खा सकिसकेपछि यसबाहेक अन्य क्रियाकलाप विशेष गरी काठमाडौँ धुलोरहित काठमाडौँ भन्ने हाम्रो मेयर साहब, श्रद्धेय मेयर साहबको चाहिँ जुन छ योजना छ, जुन किसिमको निर्देशन छ, त्यो धुलोरहित काठमाडौँ, स्वास्थ्यसँग सम्बन्धित धुलोरहित काठमाडौँ बनाउने काममा महानगर प्रहरीले अहोरात्र खट्छ।
अब चाडबाड नजिकै छ होइन, लगायत महानगर प्रहरी बलको अरू जिम्मेवारी अरू पनि त थपिएला होइन यहाँहरू चला।
पक्कै नै छ। मैले अस्ति पनि कुरा गरेको छु, चाडबाडको समयमा विभिन्न किसिमका चाहिँ यो मान्छेहरू किनमेल गर्न जाने, बजारमा जाने र भिडभाड हुने अवस्थामा त्यसमा चाहिँ हाम्रो प्रहरी पनि महानगर क्षेत्रभित्र खटिरहने र त्यस्ता किसिमका अवाञ्छित क्रियाकलाप, शान्ति सुरक्षासँग सम्बन्धित कुराहरूलाई लिएर चाहिँ नेपाल प्रहरीलाई हामी सूचना दिन्छौँ। अपराध अनुसन्धानसँग सम्बन्धित विषयलाई लिएर महानगर प्रहरी महानगर क्षेत्रभित्र खटिरहँदाखेरि ती शान्ति सुरक्षासँग जोडिएको, अपराधसँग जोडिएको विषयलाई लिएर हामी चाहिँ सम्बन्धित नेपाल प्रहरीलाई सूचना दिने, सहयोग गर्ने, निगरानी गर्ने कुरामा लाग्नेछ।
अन्त्यमा सर, जसरी महानगर प्रहरी बलको उपस्थिति धेरै ठाउँमा, महानगरभित्रका धेरै ठाउँमा उपस्थिति देख्छौँ, खटाइ देख्छौँ, अबेर रातिसम्मको खटाइ पनि हामीले देखेका छौँ। त्यो हुँदै गर्दाखेरि आउटपुट राम्रो छ, जनताले प्रशंसा गरेका छन्, अनुभूति गरेका छन्। यद्यपि टिमभित्रको नेतृत्व र सँगसँगै चेन अफ कमान्डका कुरा, अरू लिडरहरूबाटको त्यो एउटा सहकार्यका कुरा होइन, सबैमा चाहिँ अथवा कर्मचारी अथवा महानगर प्रहरी बलभित्रका स्टाफहरूको त्यो खटाइ त छँदैछ, उहाँहरूको चाहिँ के छ ड्युटी खटाइको कुराहरू?
यस्तो कुरा मैले अस्ति हाम्रो प्रहरी दिवसको दिन पनि भनेको थिएँ। मैले एकदम चुनौतीपूर्ण अप्ठ्यारो अवस्थामा पनि हाम्रो प्रहरीले एकजुट भएर आफूले दिएको निर्देशन पालना गर्नलाई एकदम दत्तचित्त भएर लागिरहेको र यो टिमवर्क नै हो। हाम्रो चाहिँ दुईवटा अनुशासन र चेन अफ कमान्ड भनेको हाम्रो मेरुदण्ड हो। त्यो मेरुदण्डभित्र रहेर एकजुट भएर महानगर प्रहरी त्यो आफ्नो व्यक्तिगत जीवनभन्दा पनि महानगरको काममा, महानगर प्रहरीले सम्पादन गर्नुपर्ने काममा दिनरात नभनिकन आफ्नो परिवारको सदस्यलाई समेत चाहिँ आफ्नो समय नदिकन महानगर क्षेत्रभित्र महानगर ड्युटीमा सबै एकजुट भएर लागिरहेको अवस्था छ। त्यो त्यही अनुसार नै अगाडि बढ्छ।
हजुर, कतिपयको हामी सुन्छौँ अथवा अनुभूति पनि गर्छौँ कि हामी त्यो बिहान लगाएको यहाँहरूको जुत्ता बेलुकासम्म चाहिँ होइन, त्यो खालको खटाइ छ नि त यहाँहरूको।
पक्कै नै हो। त्यसको लागि नै म हाम्रो महानगर प्रहरीको सकल दर्जाका सब अफिसर साहबहरूलाई, त्यसपछि जवानहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, आफूलाई दिएको जिम्मेवारी पालना गर्दाखेरि, आफूले चाहिँ राम्रो इमान्दारपूर्वक काम गर्दाखेरि आफूलाई आत्मसन्तुष्टि हुन्छ। कसैले देखे पनि नदेखे पनि औरात रूपमा निरन्तर रूपमा कुनै ब्रेक नलाइकन काम गर्नलाई म अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् धन्यवाद सर, हस् धन्यवाद। हस् एसपी साहब विष्णु प्रसाद जोशीसँग छौँ हामी। नमस्ते सर।
नमस्कार।
भनेपछि बिहानीको समयमा रत्न पार्कमा वृक्षारोपण गरियो।
गऱ्यो अवश्य।
हजुर, यहाँकै सहयात्री भनौँ अथवा प्रमुख एसएसपी राजुनाथ पाण्डेको जन्मदिन रहेछ।
र त्यसका साथसाथै वातावरण मैत्री पनि हुनु पर्यो हामी होइन, वातावरण स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो। वृक्षहरू कतिपय सुक्दै गएको अवस्थामा पनि छन् होइन। गत वर्ष यहाँ पानी डुबान परेर वृक्षहरू सुकेका अवस्थामा छन् होइन।
हजुर हजुर
त्यस कारणले गर्दा यसलाई अब वातावरण मैत्री बनाउन सब अब अक्सिजन उत्पादन गर्नका लगायतका क्रियाकलापका लागि वृक्षारोपण गर्न जरुरी थियो, हामीले गरेको।
हजुर। यो भनेपछि डुबान छैन अब रत्न पार्कभित्र, कसरी निकास भयो ढल?
अहिले छैन। यहाँको निकास हामीले खुला मञ्च हुँदै बाहिर कटाएका छौँ।
हजुर
बागबजार हुँदै एउटा लाइन थियो, त्यो लाइन अलिकति अवरोध भएको र मेन सडक खन्नुपर्ने भएको कारणले गर्दा त्यता गर्न पाइएन। यताबाट अहिले केही अस्थायी भनौँ न, स्थायी त त्यसलाई भन्न मिलेन, अस्थायी रूपमा हामीले खुला मञ्चतर्फ कटाएका छौँ।
हजुर। अब उसो त विपद व्यवस्थापन महाशाखाको प्रमुखै हुनुहुन्छ यहाँ भनिसकेपछि थप यसपालि अब चाहिँ अलि विपद मुक्त भइयो होइन, यो के अरे बर्खा पनि कट्यो अलिकति
बर्सात पनि कट्यो। अब यसका धेरै क्रियाकलापहरू छन्, अहिलेको यो इन्टरभ्यूमा सबै कुराहरू समेट्न सकिँदैन।
सकिन्न।
अहिले हामी वृक्षारोपणमा छौँ। रत्न पार्कमा आज वृक्षारोपण गरियो र 1 देखि 32 वडामा फुटपाथहरू सरसफाइ गर्ने नगर प्रहरी बलको नेतृत्वमा फुटपाथहरू सरसफाइ गर्ने हामीले 300 भन्दा बढी सङ्ख्यामा परिचालन गरेर सरसफाइ भइरहेछ।
भनेको धुलो मुक्त काठमाडौँ बनाउन यहाँहरू।
धुलोमुक्त काठमाडौँ, धुलो रहित काठमाडौँ बनाउन सर्वसाधारणले अमन चयन कायम गर्नको लागि, सर्वसाधारणका लगायतका लागि अब स्वच्छ हावा स्वच्छ वातावरण हुनका लागि हामीले त्यो काम गरेका छौँ।
धन्यवाद सर, हस्, thank you sir. हजुरको नेतृत्वमा हामीले देख्यौँ बागमती करिडोरमा अहिले कति राम्रो चिटिक्क फुटपाथ बनेछ होइन। त्योभन्दा अगाडिको जुन नाप नक्सा अनुसार सार्वजनिक हुने जग्गा अथवा प्रतितिर पर्ने जग्गामा यहाँहरूले डोजर चलाउनु भयो।
हजुर हजुर
साँच्चै तिनकुने क्षेत्र अहिले फुटपाथ हेर्नुहोस् त कति क्लियर भएको छ होइन।
हजुर हजुर। हामीले जुन अहिले बागमती करिडोरमा जुन मापदण्ड अनुसारको खाली गरेर हामीले जुन एउटा पेटी निर्माण गर्ने काम गऱ्यौँ, अब त्यो हाम्रो 31 वडामा पनि कायम हुन्छ।
हजुर
हाम्रो काम निरन्तर छ। हाम्रो महानगर प्रहरी बलको नीति निर्देशन अनुसार हामी अगाडि बढेका छौँ। त्यही नीति निर्देशन अनुसार हाम्रा सबै कार्यहरू अगाडि बढ्छन्।
हजुर। जसरी प्रमुख एसएसपी राजुनाथ पाण्डे सहित यहाँहरू एसपी साहब दिनेश अर्याल हुनुभयो, मनोज प्रसाद लामिछानेदेखि विष्णु प्रसाद जोशी सर लगायत होइन, यहाँहरूको टिम जसरी सुरुवाती कालखण्डदेखि हरेक घाम छाया बेहोर्दै आउनुभयो नि त, सुख दुःख बेहोर्दै आउनुभयो।
हजुर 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 हजुर।
अहिले जसरी आम महानगरको एउटा हाइट छ, महानगर प्रहरीको हाइट छ, यसमा यहाँहरूको चाहिँ उस्तै खालको मित्रवत र एक किसिमको उस्तै खालको भाइचाराका साथमा नेतृत्वका साथमा अगाडि बढ्दै हुनुहुन्छ।
एकदमै एकदमै। एउटा हातको एउटा औँलाले केही पनि गर्न सक्दैन भन्ने जुन एउटा महान उक्ति छ, एउटा पाँच औँलालाई मुठी पार्यो भने, एउटा पाँच औँलालाई मुठी पार्यो भने जस्तो सुकै काम पनि गर्न सक्छ भन्ने जुन सङ्केत हो, जुन सन्देश हो, त्यो महानगर प्रहरी बलले दिएको छ।
हजुर
हाम्रो यो नेतृत्वले गरेको जुन कार्य अगाडि छ त्यसलाई हामीले अगाडि अझै जुन दिन रात नभनी अगाडि बढाउन हामी हरपल तयार छौँ। त्यही हो मेरो।
हस्, धन्यवाद सर, हस्, thank you so much.
धन्यवाद धन्यवाद धन्यवाद।
दर्शकवृन्द, हामी यो रत्न पार्कमा रहेका छौँ र यतापट्टि खुल्ला मञ्च देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चलाई पनि एउटा मोडेलमा विकास गर्दैछ। यता रत्न पार्क जुन विगत लामो समयदेखि अस्तव्यस्तता थियो। दामोदर सर हुनुहुन्छ, दामोदर लामा सर नमस्ते।
नमस्ते, जोजोलापा टास्तिलाई सेवा सेवा र झोले नि हाउ उहायु गुजाइमा तारेमान भगवान् सर, राम राम, गुड मर्निङ।
तपाईँहरूले सबै ठिक छ होइन त? कुनै समय एउटा चप्पल लगाएर चप्पल छिनेको त्यो फित्तासहित पनि बोकेर मान्छे आउन पाउँथ्यो क्या रत्न पार्कमा होइन।
हजुर,
अहिले एक हिसाबले भन्ने हो भने अलिकति कडा छ, टिकटसहित आउन त पायो, तर देख्दा चाहिँ राम्रो बनाउनु भएको छ क्या यहाँहरूले।
अब यसो टिकट भनेको न्यून हो क्या, 30 रुपियाँ भनेको त न्यून हो नि, होइन र?
हजुर।
अब यस्तो अब के छ भन्दाखेरि अलिकति हुनुपर्ने जस्तो हिजो पहिलाको साथीहरूले गरेको भन्दा त्यसपछि पछिका नेतृत्ववर्ग आएछ। तर अब के भने अब नेतृत्ववर्गले पनि जो यहाँ जुन यो रत्नपार्क हेर्ने नेतृत्ववर्गको साथीहरू हुनुहुन्छ नि, उहाँहरूको पनि इनिसिएसन हुनुपर्छ क्या, तर देखिरहेको छैन क्या।
हो
मैले कमेन्ट गर्न खोजेको भने त जे देखे जस्तो अहिले हाम्रो हिजो हरियालीको टिम पनि ल्याएर काम गरिरहेको छ।
हजुर
जस्तो आज चाहिँ हाम्रो नगर प्रहरी बल चाहिँ हाम्रो राजनाथ पाण्डे सर आफै आएर हेरिरहनु भएको छ होइन, सबै चाहिँ टिम साथीहरू आउनु भएको छ, हामी आइरहेको छौँ, तपाईँहरू मिडियाको साथीहरू आइरहनु भएको छ।
हो हो हो
तर एउटा के भने जति हुनुपर्ने त्यो भएको छैन। तर अब यसलाई चाहिँ अलिक राम्रो बनाउनु होइन खोजिरहेको छ।
हो
तपाईँको यहाँ सेटहरू बनिरहेछ, जस्तो मौसमी फुलहरू पनि रोपिरहेछ नि।
हो
अब यसलाई अझ योभन्दा पनि राम्रो कमसेकम पब्लिकले घुम्न आउँदाखेरि कमसेकम चट्ट एउटा के भन्छ मोबाइलमा चट्ट एउटा सेल्फी खिच्ने, फोटो खिच्ने भन्दाखेरि महानगरपालिकाले त राम्रो काम गरेछ है त।
हो हो
यसमा त मेयर साहबको पनि कुरा आउँछ, टिमको कुरा आउँछ, उपमेयरको कुरा, सबैको भनौँ न राम्रो काम गरेछ भन्ने एउटा सन्देश छ नि पब्लिकलाई, त्यो दिन सक्ने चाहिँ भनौँ न।
हो हो एकदमै। र सर अहिले छ नि, अहिले मैले सुनेअनुसार जुन धुलो मुक्त काठमाडौँ बनाउन जसरी यहाँहरू लाग्नु भएको छ, धेरै ठाउँमा फुटपाथलाई पनि क्लियर गर्ने, सरसफाइ गर्ने कुराहरू होइन, अहिले नयाँ फुटपाथहरू बिछ्याइएको छ, त्यसलाई बढार्ने कुराहरू पनि हो हुँदैछ।
अहिले त के छ भने अब आजबाट चाहिँ फुटपाथमा पनि सडक फुटपाथ लगायत हरेक ठाउँमा चाहिँ हामी एउटा वातावरण विभाग, हरियाली उद्यान तथा प्रवर्धन आयोजना, त्यसपछि महानगरीय यो प्रहरी बल टिम छ नि, सिङ्गो एउटा टिम लागेर चाहिँ काठमाडौँलाई कसरी निट एन्ड क्लिन बनाउने भन्ने, जस्तो महानगरपालिकाले गरेको काम त पनि हिजोको विगतमा भन्दा त यसपालि त काम धेरै भएको छ नि।
हो अह हो
तपाईँको चाहिँ निट एन्ड क्लिन काठमाडौँ सहर त बनाएको छ नि, त्यो त एउटा के भने आम एउटा पब्लिकले देखिरहेछ नि, भनिरहेछ नि त।
हो
महानगरपालिकाले जे गर्यो अहिलेको नेतृत्ववर्गले त भनौँ न मेयर साहबको पनि एउटा चाहिँ त्यसको एउटा इनिसिएसन लिएर होइन, त्यसले गर्दाखेरि हामी पनि एउटा त्यो जुन चिजलाई इम्प्लिमेन्ट गर्ने काम त हाम्रो पनि हो नि होइन।
हो हो इनिसिएसन हो हो छ नि सर। जस्तो यति बेला एउटा महानगरपालिका मात्रै नभएर देशभरका जनतादेखि कतिपय देश अन्तर्राष्ट्रिय स्तरबाट पनि ओहो मेयर बालेन शाह भनेर चर्चा हुँदा तपाईँहरूलाई गर्व लाग्छ लाग्दैन?
त्यो त के भने एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा टप 10 भित्र चाहिँ एउटा उसमा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका मेयर साहबको चाहिँ नाम चाहिँ आइसकेको छ, संसारभरि एउटा चिर परिचित भइसकेको छ, वर्ल्डमै एउटा चाहिँ उहाँ परिचित भइसकेको छ नि।
हजुर।
एउटा भने एउटा म चाहिँ के भन्छु भने स्वतन्त्र एउटा व्यक्तिले पनि यतिसम्मको काम गर्न सक्छ भन्ने खालको एउटा सन्देश आम एउटा संसारभर त फैलाइसकेको छ नि त।
हो हो
तर मेन कुरा भनेको चाहिँ अब उहाँ एज ए एउटा चाहिँ इन्जिनियर होइन, अब महानगरपालिकालाई एउटा नेतृत्व भनौँ न राम्रो गर्नुभएको छ होइन।
हो हो
अब भनौँ न अब एउटा किन हिजो जस्तो विभिन्न अब राजनीतिक पार्टीका चाहिँ अब मेयर साहब पनि आउनुभयो, उहाँले अब उहाँको कार्यकालमा कति गर्नुभयो होइन, अब थोरै गर्नुभयो होला, को कसको भनौँ न हिजोदेखि तपाईँको कमल चित्रकार, कञ्चनमाला चालिसे, हरिबल भट्टराई होइन, तीर्थराम डङ्गोल, अनि त्यसपछि पिएल सिंह, त्यसपछि केशव स्थापित, विद्यासुन्दर शाक्य हुँदै अहिले
हो गर्नुभयो। हो अब तपाईँसँग त टन्नै रहेछ लिस्ट त, गजब।
होइन, त्यो त मेरो मेमोरी मैले काम गरेको अवस्थाको देखेको कुरा गर्दैछु क्या, 2043 सालदेखिको कुरा मैले गर्दैछु क्या।
ओहो अँ कुरा हो
त्योदेखि हेर्दै जाँदाखेरि अब कसले कति काम गर्यो होला भन्दा त्यो समग्र सबैको चाहिँ मूल्याङ्कन गर्नुपर्दा हामी पनि यत्रो वर्ष जागिर खाँदाखेरि के देख्यो भने चाहिँ अहिलेको नेतृत्व वर्ग जस्तो अब मेयर साहब अहिलेको चाहिँ बालेन साहब मेयर साहबले पनि अब किनभने नेतृत्व गर्नुभएको हुनाले के भने त्यसको रिजल्ट छ नि आम एउटा पब्लिकले पनि के भने त्यसको अनुभूति गर्न पाएको छ क्या।
हो बालेन शाह। हजुर।
किनभने अब हामीले सिङ्गो महानगरपालिका टिम मात्र लागेर भने अब त के भन्छ जनता पनि जागरुक हुनु पऱ्यो। महानगरपालिकाले राम्रो काम गरिरहेको छ। काठमाडौँ हेर्नुहोस्, काठमाडौँ सहर यति निट एन्ड क्लिन राजधानी भनौँ न, देशकै एउटा राजधानी यति निट एन्ड क्लिन हाम्रो नगरपालिकाले गरेको काम चाहिँ नि अरू चाहिँ नगरपालिका गाउँपालिकाहरूले पनि हाम्रो सिको गरेर हाम्रो चाहिँ गरेको कामलाई उनीहरूले पनि के भन्छ सरसह स्वीकार गरेर त्यो ठाउँमा लागू गरिरहेको छ भनेपछि यो त राम्रो पोजिटिभ उदाहरणीय कुरा हो नि त
हो उदाहरणीय कुरा अब एकदमै यहाँहरूको मनोबल उच्च छ त्यसो भए, खटिनु भएको छ।
होइन। सब होइन, हामी त किनभने कामलाई सम्मान गर्ने मान्छे, कर्मचारी होइन, निरन्तर पनि हामी आजसम्म चाहिँ के भन्छ काम गर्ने दिन भनौँ न सेवा अवधि बाँकी छ भने हामी अहिले पनि काम गर्ने र भोलि सेवा निवृत्त भए तापनि महानगरपालिका गरेको काममा चाहिँ हामी सहकार्य गर्नको लागि हामी तत्पर छौँ।
हो हो हस्, धन्यवाद, धन्यवाद, हस्, Thank you.
धन्यवाद।
यो ऐतिहासिक एउटा हरेक परिवर्तनको साक्षी रत्न पार्क खुल्ला मञ्च र यताको यो जुन सुन्दर दृश्य, म पनि निकै पछि आएँ। कुनै समय थियो यहाँ धेरै मानिसहरू यहाँ यहीँ पकाउँथे, यहीँ खान्थे, यहीँ रमाइलो गर्थे होइन, एक हिसाबले अस्तव्यस्तता थियो, फोहोर थियो, दुर्गन्ध थियो, तर यति राम्रो रत्न पार्क बनेको छ र यसलाई अझ बढावा दिन महानगर प्रहरी बलले वृक्षारोपण गरेको छ।